नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरू, जति पनि यो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ आज पनि फेरि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र यदि तपाईँहरूले साउदी अरबमा हुनुहुन्छ र तपाईँले पनि साउदी अरबबाट चाहिँ तपाईँले नेपालमा भएको आफ्नो ग्लोबल आइएमई ब्याङ्कको चाहिँ अकाउन्ट कसरी ओपन गर्ने, साउदी अरबमा कुन ठाउँबाट चाहिँ कसरी ओपन गर्ने भनेर तपाईँहरूले पनि यदि जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँ पनि यदि नयाँ हुनुहुन्छ र मेरो यो नयाँ च्यानलमा चाहिँ तपाईँ पनि नयाँ हुनुहुन्छ भने हजुरले पनि सब्सक्राइब गरेर बेल आइकनलाई टच गर्नुहोला र म तपाईँहरूले चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ ल्याइराख्नेछु। त्यसको लागि तपाईँहरूले ग्लोबल आइएमई ब्याङ्कको अकाउन्ट खोल्नको लागि तपाईँले आफैले पनि आफ्नो मोबाइलबाट चाहिँ अनलाइनबाट मोबाइल खोल्न सक्नुहुनेछ। र अर्को तरिका चाहिँ यदि तपाईँले पनि अनलाइनबाट खोल्न चाहनुहुन्न र तपाईँले चाहिँ साउदी अरबको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ ग्लोबल आइएमईले चाहिँ स्टाफ राखेको छ र तपाईँहरूले चाहिँ त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ आफ्नो अकाउन्ट खोल्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँहरूले कुन कुन ठाउँमा चाहिँ ग्लोबल आइएमईको ले चाहिँ आफ्नो स्टाफहरू राखेको छन् त, कहाँ कहाँ चाहिँ छन् भनेर चाहिँ तपाईँहरूले पनि यदि जान्न चाहनुहुन्छ र उहाँहरूलाई कसरी भेट्ने र उहाँहरूलाई चाहिँ कसरी सम्पर्क गर्ने भन्ने बारेमा भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। र तपाईँहरूले चाहिँ आफ्नो अकाउन्ट ओपन गर्नुको लागि चाहिँ पासपोर्ट साइजको फोटो चाहिनेछ र तपाईँहरूले चाहिँ अनि आफ्नो नागरिकताको प्रतिलिपि या पासपोर्टको प्रतिलिपि पनि तपाईँहरूले लिएर जानुपर्ने हुन्छ है त साथीहरू।
तपाईँहरूले यो नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँहरू जेद्दामा हुनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ बलदमा चाहिँ प्रदीप केसी उहाँ सरसँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि
जेद्दामा हुनुहुन्छ भने जेद्दाको चाहिँ बलदमा पनि तपाईँहरूले चाहिँ स्टाफहरूलाई भेट्न सक्नुहुनेछ जेद्दाको बलदमा। र तपाईँले यदि जेद्दाको बलद जान सक्नुहुँदैन भने यता जेद्दा एमबिसी, नेपाल एमबिसीमा पनि तपाईँहरूले चाहिँ जेद्दा एमबिसीको नेपाल एमबिसीभित्र पनि स्टाफ उहाँ पनि त्यहाँ पनि एक ठाउँ छ है त साथीहरू। यदि तपाईँ पनि नेपाल एमबिसी मा जाँदै हुनुहुन्छ भने तपाईँले त्यहाँ गएर चाहिँ आफ्नो अकाउन्टलाई ओपन गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ तपाईँले त्यहाँ गएर चाहिँ तपाईँले आफ्नो अकाउन्ट ओपन गर्न सक्नुहुनेछ है त साथीहरू। र त्यस्तै तपाईँ रियादमा हुनुहुन्छ भने रियादमा पनि यसको ग्लोबल आइएमईको चाहिँ स्टाफहरू त्यहाँ पनि राखिएको छ। र बलदको कुन ठाउँमा चाहिँ छ भनेर तपाईँहरूले फेरि जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँ बलदको चाहिँ काठमाडौँ रेस्टुरेन्ट भनेर त्यहाँ एउटा रेस्टुरेन्ट छ, त्यहाँ गएर पनि तपाईँले बुझ्न सक्नुहुनेछ र त्यहाँबाट चाहिँ तपाईँले चाहिँ उपलब्ध हुनेछ, उहाँसँग त्यहाँ रेस्टुरेन्टमा गएर बुझ्न पनि सक्नुहुनेछ। मैले चाहिँ एक बलदमा गएर चाहिँ मैले चाहिँ एकाउन्टलाई ओपन गरेको थिएँ है त साथीहरू। यस्तै गरेर नै तपाईँहरूले पनि आफ्नो अकाउन्टलाई ओपन गर्न सक्नुहुनेछ र तपाईँहरू पनि साउदीमा हुनुहुन्छ भने चाहिँ त्यसरी नै ओपन गर्नुहोला है त साथीहरू। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।